नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 8 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत वाच्य लिएर आएको छु र वाच्यमा पनि आज हामी वाच्य परिवर्तनको अभ्यास गर्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ।
वाच्य परिवर्तनको अभ्यास गर्नुभन्दा पहिले यो गर्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ अनि हामी वाच्य परिवर्तनको अभ्यासतर्फ लाग्छौँ। किन आवश्यक छ भन्नुहोस् त? पहिलो कुरो त वाच्य परिवर्तन गर्ने सिप हासिल गर्न, हैन? अर्को कारण के होला? भाषिक अभिव्यक्तिलाई प्रभावकारी बनाउन, चाहे बोलाइमा होस् वा लेखाइमा। विभिन्न वाच्यका वाक्यहरूको प्रयोग गरेर हामीले यदि बोल्न वा लेख्न सक्छौँ भने हाम्रो भाषिक अभिव्यक्ति के हुन्छ? प्रभावकारी हुन्छ। अर्को परीक्षालाई पनि जोड्छौँ हामी यहाँ। परीक्षामा राम्रो अङ्क के गर्न? हासिल गर्न। यी कारणले गर्दाखेरि हामी वाच्य परिवर्तनको अभ्यास गर्छौँ। अब म यहाँ केही वाक्यहरू लेख्छु अनि ती वाक्य कुन कुन वाच्यमा छन् र तिनीहरूलाई हामीले कुन कुन वाच्यमा परिवर्तन गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ अनि तपाईँले नै लेख्नुपर्छ। म तपाईँलाई सहयोग गर्छु है त। पहिले तपाईँको पाठ्यपुस्तकमा भएकै अभ्यासमा दिइएका केही वाक्यहरू परिवर्तन गर्ने अभ्यास गरौँ है त। तपाईँको अन्तिमको पाठको पनि अन्तिममा हेर्नुहोस् त, व्याकरणको 4 नम्बरमा पहिलो के छ? एलिनाले उपन्यास लेखिन्। यो कुन वाच्यमा छ भन्नुहोस् त? कर्तृवाच्यमा हो। किन कर्तृवाच्यमा? किनभने एलिना भनेको यहाँ कर्ता हो, यो लेखिन् कर्ताको लिङ्ग वचन पुरुष अनुसार क्रियापदको लिङ्ग वचन पुरुष निर्धारण भएको छ यहाँ। त्यस कारणले गर्दाखेरि यो कर्तृवाच्य हो। अब यसलाई हामी कुन वाच्यमा परिवर्तन गर्न सक्छौँ एकपल्ट हेरौँ त। यो लेखिन् भन्ने क्रियापद सकर्मक क्रियापद हो कि अकर्मक क्रियापद? सकर्मक। किन? किनभने यहाँ उपन्यास भन्ने कर्म छ। एलिनाले के लेखिन्? के उपन्यास कर्म छ। त्यसकारणले यो लेखिन् भन्ने क्रियाले के गरेको छ त? उपन्यास भन्ने कर्म लिएकाले गर्दा यो सकर्मक क्रिया हो। यदि वाक्यमा सकर्मक क्रिया प्रयोग भएको छ भने हामी त्यसलाई वाच्य परिवर्तन गर्दाखेरि केमा परिवर्तन गर्छौँ त? कर्म वाच्यमा। किनभने त्यहाँ कर्म छ, हामी कर्मलाई मुख्य बनाउन सक्छौँ। अब यहाँ हामीले कर्ता राख्नुपर्छ? पर्दैन। राख्न मन लाग्छ भने द्वारा वा बाट थपेर राखिदिने, यदि राख्न मन लाग्दैन त्यसलाई हटाइदिने। उपन्यास एकवचन कि बहुवचन? एकवचन। नपुंसक लिङ्ग, यसले के गर्छ त? पुलिङ्गी क्रियापद नै लिन्छ। यो कुन कालको कुन पक्षमा छ हेरौँ त? भूतकालको सामान्य पक्षमा हो। धातु के छ त्यसमा? लेख। लेख जोड इ के हुन्छ? लेखी। सामान्य भूतकाल बनाउनको लागि के भयो त? उपन्यास लेखियो, अथवा एलिनाद्वारा उपन्यास लेखियो वा एलिनाबाट उपन्यास लेखियो। यसरी हामीले परिवर्तन गर्न सक्छौँ। अब अर्को हेरौँ। ख के छ प्रश्न? अशोक विज्ञान पढ्दै, कुन वाच्य यो? यो पनि कर्तृवाच्य नै हो। यसमा कर्म प्रयोग भएको छ? छ। के? विज्ञान। अशोक के पढ्दैछन्? विज्ञान पढ्दैछन्। भनेपछि यसलाई हामी केमा परिवर्तन गर्न सक्ने रहेछौँ? फेरि पनि कर्मवाच्य नै। यसमा हामीले अशोक भन्ने कर्तालाई हटाइदिए पनि हुन्छ। यसमा चाहिँ नहटाइकन यसलाई राखेर हेरौँ न त है। अशोकद्वारा, यसलाई अशोकबाट भन्न पनि सक्नुहुन्छ। यहाँ विज्ञानलाई हामी मुख्य मान्छौँ। कर्म, अब धातुमा के गर्नु पर्यो? इ जोड्नु पर्यो। पढ जोड इ पढी, यहाँ दै आउने बित्तिकै यहाँ चन्द्रबिन्दु आइहाल्छ, पढिँदै छ। यो एक वचन भएकोले हामीले यहाँ छ राख्यौँ। धातुमा इ जोडेर पनि यसलाई अपूर्ण पक्ष बनाउनको लागि के गर्यौँ त हामीले? दै। अशोकद्वारा विज्ञान पढिँदै छ। इमानले किस्सा सुनाएर हामीलाई हँसाए भनेको छ नि। यहाँ तपाईँको पुस्तकमा यसलाई भाववाच्यमा परिवर्तन गर्नुहोस् भनेको छ है। तर यो हँसाए भन्ने क्रियापद सकर्मक क्रियापद हो है। यो कुरामा तपाईँ अलिकति सचेत हुनुपर्छ। हाँस्नु अकर्मक हो, हँसाउनु सकर्मक हो, मर्नु अकर्मक हो, मार्नु सकर्मक हो। यहाँ इमानले किस्सा सुनाएर हामीलाई हँसाए। इमानले के हँसाए? छैन केही पनि, होइन। इमानले कसलाई हँसाए? हामीलाई। यहाँ कसलाई भन्ने प्रश्नको उत्तर आउँछ। यहाँ हामी भनेको के हो त? कर्म। यो हँसाउने कामको असर कसलाई पर्यो? हामीलाई। हाँस्यौँ को? हामी। त्यसकारणले गर्दाखेरि हामी यसलाई यहाँ सकर्मक क्रिया मान्न सक्छौँ। यो सकर्मक क्रिया हो, अकर्मक होइन। इमान हाँसे भनेको भए त्यसको त्यो हाँस्ने कामको असर इमानमा नै पर्थ्यो, अरू कसैलाई पर्दैन थियो। कसैले हाँस्ने कामको असर भोग्नु पर्दैन थियो, कर्ता स्वयंमा नै पर्थ्यो। त्यसकारणले गर्दा त्यहाँ त्यो हाँस्नु भन्ने चाहिँ क्रिया अकर्मक हुन्थ्यो, त्यसलाई हामी भाववाच्यमा लान सक्थ्यौँ। तर यहाँ हँसाउने कामको असर हामीमाथि परेको छ, त्यसकारण हामी के हो त यहाँ कर्म हो। त्यसकारण हामी यसलाई केमा लान सक्ने रहेछौँ? कर्म वाच्यमा। तपाईँको पुस्तकमा भाववाच्य भनेको छ, तर तपाईँ यसलाई कर्मवाच्यमा लान सक्नुहुन्छ। अब यहाँ इमान राखे पनि हुन्छ, नराखे पनि हुन्छ, इमानबाट इमानद्वारा जे राखे पनि भयो हैन। हामी यसलाई हटाइदिन्छौँ। किस्सा सुनाएर हामी यहाँ लाई राख्न पाइन्छ? अब पाइँदैन। किन? किनभने हामीले कर्मलाई मुख्य बनाउनु छ। त्यसकारणले हँसाई, किस्सा सुनाएर हामी हँसाइयौँ। यसरी हामीले कर्मवाच्यमा यहाँ लान सक्छौँ। अर्को के छ? घमा हेर्नुहोस्, निर्मला राम्ररी नाचिन्। यो नाचिन् कुन क्रिया हो भन्नुहोस् त? सकर्मक के अकर्मक? अकर्मक। किन? निर्मला के नाचिन् केही पनि उत्तर छैन, निर्मला कसलाई नाचिन् त्यसको पनि उत्तर छैन। भनेपछि यो नाचिन् भन्ने क्रियापदले कुनै पनि कर्म लिँदैन। त्यसकारण अब कर्म नै नभएपछि हामीले यसलाई केमा बदल्नु पर्यो? भाववाच्यमा बदल्नु पर्यो। निर्मलाद्वारा, निर्मलाबाट अथवा निर्मलालाई नराखे पनि भयो। धातु के छ? नाच, जोड इ नाची। हामीले कर्तृवाच्यलाई कर्म वा भाव बनाउँदाखेरि के गर्नुपर्छ? धातुमा इ जोड्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। राम्ररी नाच, अब यो कुन कालको कुन पक्षमा छ? भूतकालको सामान्य पक्षमा। त्यसकारणले राम्ररी नाचियो, निर्मलाद्वारा राम्ररी नाचियो। भाववाच्यको क्रियापद जहिले पनि तृतीय पुरुष एक वचन पुल्लिङ्ग अनादरमा हुन्छ, कर्ता जेसुकैमा भए पनि। त्यसकारण निर्मलाद्वारा नाचियो। बुझिराख्नु भएको छ नि होइन, हामीले कसरी परिवर्तन गरेका छौँ भन्ने कुरा। ल अब अर्को हेरौँ। अब्दुलद्वारा धेरै पढियो, यो के छ त? कर्मवाच्यमा। अब यसलाई हामीले केमा लान सक्छौँ? कर्तृ। के गर्ने त अब कर्तृवाच्यमा लाँदा भन्नुहोस् त? सबभन्दा पहिले कर्तामा रहेको द्वारा वा बाट हटाउने। अब्दुल यो कुनमा छ? सामान्य भूतकालमा हो। त्यसकारण सामान्य भूतकालमा यदि सकर्मक क्रिया छ भनेदेखि हामीले अगाडि कर्तामा ले लगाउनुपर्छ। अब्दुलले धेरै, यो धेरै जस्ताको जस्तै राख्यौँ हामीले। यो पढियोमा के गर्नु पर्यो? धातुमा लागेको इ झिक्नु पर्यो। धातु के छ? पढ, यहाँको इ हामीले झिकिदियौँ। अब सामान्य भूतकाल कर्ताको लिङ्ग वचन पुरुष अनुसार यहाँ हामीले क्रियापदको प्रयोग गर्यौँ। के गर्यौँ त? अब्दुलले धेरै पढ्यो। ठिक छ, कर्तृवाच्य भयो। अब अर्को प्रश्न के छ हेरौँ। सङ्गीताद्वारा गीत गाइयो। यसमा पनि के गर्नु पर्यो? अब कर्तामा लागेको द्वारा वा बाट झिक्नु पर्यो। सङ्गीताले, यो पनि सामान्य भूतकालमा छ, कर्मवाच्य हो। यसलाई हामीले केमा परिवर्तन गर्न सक्छौँ? कर्तृवाच्य। सङ्गीताले गीत, यहाँ कर्ममा लाई लगाउनु पर्ने अवस्था छ त? छैन हैन। अब के गर्नु पर्यो त? सङ्गीताले गीत गाइन्। यहाँ हामीले पहिला के गर्यौँ त भन्दा धातुमा लागेको इ हटायौँ, गाउ जोडी गाई भयो हैन। अब फेरि के गर्यौँ त हामीले गाउ भन्ने धातुमा यहाँ कर्ताको लिङ्ग वचन पुरुष अनुसार चाहिँ क्रियापद प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारणले फेरि हामीले के गर्यौँ त? इ थप्यौँ। पद सङ्गति मिलाउनका लागि हामीले फेरि यहाँ इ थपेका छौँ है। सङ्गीताद्वारा गीत गाइयो, सङ्गीताले गीत गाइन्, अथवा सङ्गीताले गीत गाई पनि भन्न सक्नुहुन्छ तपाईँ। गाइन् मध्यमादर, गाई अनादर। अब म अन्य केही वाक्यहरू पनि यहाँ थप्दै जान्छु र तपाईँ त्यसलाई परिवर्तन गर्दै जानुहोस् है। वाच्य परिवर्तन। लक्ष्मण बाटामा भेटिने छ। कुन वाच्य हो यो? कर्मवाच्य होइन। अब यसलाई हामी केमा लान सक्छौँ? कर्तृवाच्य। लक्ष्मण बाटामा भेटिनेछ। यहाँ कर्ता छ? छैन। अब के गर्नु पर्यो हामीले? कर्ता थप्ने काम गर्नु पर्यो। म थपौँ। मैले लक्ष्मणलाई बाटामा, धातु के छ यहाँ? भेट, यसमा लागेको इ हटाइदिउँ, भेट्ने प्रथम पुरुष एक वचन भनेपछि छु, मैले लक्ष्मणलाई बाटामा भेट्ने छु अथवा म लक्ष्मणलाई बाटामा भेट्ने छु भने पनि हुन्छ। अर्को हेरौँ, तिमी खाजा खाऊ। कुन वाच्यमा छ यो? कर्तृवाच्य। यहाँ कर्म छ के? खाजा। यसलाई हामी केमा बदल्न सक्छौँ? कर्म वाच्य। तिमी खाजा खाऊ। के गर्ने त अब? ल तिमीलाई बाट थपेर राखिदिउँ, तिमीबाट खाजा। के त अब यो के गर्ने भन्नुहोस् त? यो आज्ञार्थको क्रियापद हो। आज्ञार्थ त हामीले आज्ञार्थ नै बनाउनु पर्यो। अब के गर्ने त? पहिलो कुरो धातुमा इ जोड्ने। आज्ञार्थ नै बनाउनको लागि के गर्ने त? योस् तिमीबाट खाजा खाई। सामान्य अर्थ हुन्थ्यो भने हामीले यसलाई फरक प्रकृतिले परिवर्तन गर्थ्यौँ, तर यहाँ सामान्य अर्थ नभएर आज्ञार्थ छ, त्यस कारणले हामी के गर्छौँ त? यसलाई फरक प्रकृतिले परिवर्तन गर्छौँ। अर्को हेरौँ, म त सुत्छु। कुन वाच्य यो? कर्तृवाच्य। केमा बदलिन्छ? कर्ममा बदलिन्छ। हेर्नुहोस् त, म के सुत्छु, म कसलाई सुत्छु? छैन, यसले कर्म लिँदो रहेनछ। अब हामी यसलाई केमा बदल्न सक्छौँ त? कर्म लिँदैन भने भाववाच्य, क्रियाको भावलाई नै मुख्य बनाउनु पर्ने हुन्छ। यदि कर्तृवाच्यमा म छ र हामीले त्यसलाई भाववाच्यमा बदल्नु छ भने मलाई हामी के गर्छौँ? आफूमा बदल्छौँ। आफू त सुतमा अब के गर्नु पर्यो? धातुमा इ जोड्नु पर्यो। सुत जोड इ सुती। कुन कालको कुन पक्षमा छ? वर्तमान कालको सामान्य पक्षमा। त्यस कारणले हामी यहाँ के गर्छौँ? आफू त सुतिन्छ। तृतीय पुरुष पुल्लिङ्ग एक वचन अनादरवाची क्रिया भयो। र अर्को हेरौँ त, तैँले उनीहरूलाई पढाएस्। यो कस्तो प्रकृतिको वाक्य हो? वाच्य हेर्ने हो भने यो कर्तृवाच्य हो, कर्ता छ, कर्ता अनुसार क्रियाको प्रयोग भएको छ। यो इच्छार्थक वाक्य हो, हैन? यसमा कर्म छ कि छैन? तैँले के पढाएस्? त्यसको उत्तर आएन। तैँले कसलाई पढाएस् भन्दा उनीहरूलाई पढाए। यसलाई हामीले केमा परिवर्तन गर्न सक्ने रहेछौँ भन्दा कर्मवाच्य, किन त्यहाँ कर्म छ। अब हामीले के गर्नु पर्यो त? वाच्य परिवर्तन गर्दा यो तैँलेलाई यहाँ लागेको ले हटाइदिने अनि यसलाई गौण बनाउनका लागि द्वारा वा बाट थप्ने अथवा यसलाई पुरै हटाइदिए पनि हुन्छ, फरक पर्दैन। त द्वारा कर्म के छ? उनीहरू। अब हामीले यहाँ कर्मलाई मुख्य बनाउनु छ, त्यसकारण हामी यहाँ कर्ममा लागेको लाईलाई हटाइदिन्छौँ। तद्वारा उनीहरू। धातु के छ? पढाउ। त्यसमा इ त जोड्नु पर्यो। पढाउ जोड इ पढाई। तद्वारा उनीहरू पढाई। अब समस्या पर्यो, के गर्ने त? अब इच्छार्थ छ, इच्छा नै राख्नु पर्यो, अन्यमा बदल्न पाइएन भनेपछि के गर्ने त? तद्वारा उनीहरू पढाई युन। यसमा इच्छा इच्छा नै रह्यो, हामीले वाच्य पनि के गर्यौँ त? परिवर्तन गर्यौँ। अर्को हेरौँ, म त कहिल्यै रुन्न। यो रुन्न भन्ने क्रियापद सकर्मक हो कि अकर्मक? अकर्मक। भनेपछि यो केमा जान्छ? भाववाच्य। म के रुन्न? उत्तर छ छैन। म कसलाई रुन्न? त्यसको पनि उत्तर छैन। मतलब यो रुन्न भन्ने क्रियापद के रहेछ? अकर्मक क्रियापद रहेछ। भाववाच्यमा लाँदाखेरि मलाई केमा बदल्ने रे? आफू। आफू त कहिल्यै जस्ताको तस्तै राख्नु परिहाल्यो। अब अकरणमा छ यहाँ, हैन? धातु के छ? रु। रु जोड इ रुई हुन्छ कि रोई हुन्छ? रोई हुन्छ है। रु जोड इ रुई हुँदैन। आफू त कहिल्यै रोइन। अकरण अकरण नै रह्यो। हामीले के गर्यौँ त? वाच्य पनि परिवर्तन गर्यौँ। परिवारका सबै सदस्य दोषी देखिन्छन्। कुन वाच्यमा छ यो? कर्मवाच्यमा छ, हैन? परिवारका सबै सदस्य दोषी देखिन्छन्। अब यसलाई केमा बदल्नु पर्यो? कर्तृवाच्यमा बदल्नु पर्यो। कर्तृवाच्यमा परिवर्तन गर्दाखेरि के गर्नु पर्यो त? सबभन्दा पहिला कर्ता चाहियो। यहाँ कर्ता छ? छैन। परिवारका सबै सदस्य भनेका यो कर्म हो। अब पहिले हामीले कर्ता थप्नु पर्यो, जे थपे पनि हुन्छ है। तिमी, म, तपाईँ, हामी, जे जे थप्न मन लाग्छ त्यही त्यही थप्नुहोस्। राम, श्याम, हरि, गीता, सीता, जे जे थप्न मन लाग्छ। तर ध्यान दिनुपर्ने कुरा भनेको जुन कर्ता थप्नुहुन्छ त्यो अनुसारको क्रिया चाहिँ प्रयोग हुनुपर्छ। तपाईँ परिवारका सबै सदस्य, अब यिनीहरूलाई यहाँ गौण बनाउनु पर्यो होइन त, सबै सदस्यलाई कर्मलाई गौण बनाउनु पर्यो। त तिमी परिवारका सबै सदस्यलाई दोषी, धातुमा लागेको यी हटाउनु पर्यो। धातु के छ त? देख, कुन कालको कुन पक्षमा छ? वर्तमान कालको सामान्य पक्षमा छ, त्यसकारण देख्छौ।
तिमी परिवारका सबै सदस्यलाई दोषी देख्छौ। कर्तृवाच्यमा परिवर्तन भयो। अर्को, देवकोटा भिखारीमा ईश्वरको रूप देख्लान्। कुन वाच्य हो? कर्तृवाच्य। केमा जान्छ यो? देख्लान् सकर्मक क्रिया हो कि अकर्मक क्रिया हो? सकर्मक। के देख्लान्? ईश्वरको रूप। भनेपछि यहाँ रूप के छ त? कर्म। यो सकर्मक क्रिया हो, त्यसकारणले केमा जान्छ? कर्म वाच्य। अब देवकोटालाई यहाँबाट हटाइदिए पनि हुन्छ, अथवा बाट वा द्वारा राखेर हामी देवकोटाद्वारा भिखारीमा जस्ताको तस्तै यसलाई हैन, भिखारीमा ईश्वरको रूप देखमा यी जोड्नु पर्यो। अब के देख जोडी देखी। अब हामीलाई यहाँ रूपसँग मतलब छ, देवकोटासँग मतलब छैन हैन। यही अनुसारको हामीले लिङ्ग वचन पुरुष मिलाउनु पर्ने हुन्छ। यो केमा छ? सम्भावनार्थक। कारणले देवकोटाद्वारा भिखारीमा ईश्वरको रूप देखी एला। सम्भावना सम्भावनामै रह्यो, वाच्य पनि परिवर्तन। अर्को फेरि हेरौँ, शिशिरले वसन्तलाई खोजे। केमा जान्छ यो? कर्मवाच्य। कर्म छ। शिशिरले के खोजे? छैन। शिशिरले कसलाई खोजे? वसन्त। कर्म छ, त्यसकारण यो शिशिरद्वारा वसन्त, वसन्तमा भएको लाईलाई हामी राख्छौँ? राख्दैनौँ, हटाइदिन्छौँ। खोज धातु, त्यसमा के जोड्नु पर्यो? इ खोजी ए वसन्त एक वचन। हामीले यहाँ वसन्तलाई सामान्य आदर मान्यौँ, त्यसकारण खोजिए बनायौँ होइन। खोजे सामान्य भूतकाल, खोजिए पनि सामान्य भूतकाल। मैले गृह कार्य गरेको छैन। मैले गृह कार्य गरेको केमा जान्छ यो? कर्ममै जान्छ होइन, कर्म वाच्य। मलाई हटाइदिउँ, कर्तालाई। अब के गरौँ? गृह कार्य धातु के छ? गर। गर जोड इ गरी एको छैन। गृह कार्य कर्ममा बदलिहाल्यो। म हाँसेको थिएँ लाई यदि परिवर्तन गर्नु पर्यो भने केमा बदल्नुहुन्छ भन्नुहोस् त? म हाँसेको थिएँ, म हाँसेको थिएँ केमा जान्छ? भाव हो। किन? किनभने यो हाँसेको थिएँ भन्ने अकर्मक क्रिया हो, यसले कर्म लिँदैन। आफू हाँस जोडी के हुन्छ? हाँसी। धातुमा इ जोड्नुपर्छ होइन। अब कुन कालको कुन पक्षमा छ यो वाक्य हेर्नुहोस् त। हाँसेको थिएँ पूर्णभूत हो, यसलाई पूर्ण पक्ष बनाउनको लागि एको जोड्यौँ। हाँसिएको तृतीय पुरुष एक वचन अनादर पुल्लिङ्ग बनाउनको लागि हामीले यसरी वाच्य परिवर्तन गर्यौँ। अब तपाईँ स्पष्ट हुनुहुन्छ होइन, कस्ता खालका वाक्यहरू आए भने कसरी परिवर्तन गर्ने तिनीहरूको वाच्य। समानार्थ आयो भने कसरी परिवर्तन गर्ने, सामान्य अर्थ आयो भने कसरी परिवर्तन गर्ने, आज्ञार्थक वाक्यहरूलाई कसरी परिवर्तन गर्ने, इच्छार्थक वाक्यहरूलाई कसरी परिवर्तन गर्ने, जुनसुकै कालको जुनसुकै पक्षमा भएका सामान्यार्थक वाक्यहरूलाई कसरी तिनीहरूको अन्य चिज परिवर्तन नगरिकन वाच्य मात्रै परिवर्तन गर्नुपर्छ भन्ने कुरा तपाईँले जान्नुभयो होइन। अब पालो तपाईँलाई गृह कार्य दिने। कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य 20-20 वटा है वाक्य टिपी तिनीहरूको के गर्नु पर्यो भन्नुहोस् त? वाच्य परिवर्तन गर्नुहोस्। गृह कार्य यही भयो। कर्तृवाच्यका 20वटा, कर्मवाच्यका 20वटा, भाववाच्यका 20वटा, जहाँबाट टिपे पनि हुन्छ। पहिला पहिचान गर्नुहोस्, जुनसुकै पुस्तकबाट टिपे पनि भयो। कर्तृवाच्यका 20वटा टिप्नुहोस्, कर्मवाच्यका 20वटा टिप्नुहोस् र भाववाच्यका 20वटा टिप्नुहोस्। अनि तिनीहरू कुन कुनमा परिवर्तन हुन्छन् त्यही अनुसार परिवर्तन गर्नुहोस्। यो तपाईँको गृह कार्य। यदि तपाईँलाई वाच्य परिवर्तन गर्नमा कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।